एस पि माधवरज्यूलाई मैले मञ्चमा आमन्त्रण गर्न चाहे गजलको लागि र तयारी अवस्थामा रहनको लागि मैले फेरि क्रमबद्ध तरिकाले, कमल सर हतार छैन नि, हुन्छ म हजुरलाई बिस्तारै हस्, क्रमबद्ध तरिकाले म लागेँ। अबको पालामा भने एस पि माधवर सर र तयारी अवस्थामा रहनको लागि क्रान्तिकारी कवि आदरणीय डिएल घिमिरेज्यूलाई तयारी अवस्थामा रहनको लागि अनुरोध गर्दछु।
एउटै भूगोलमा बस्छन् अनि वारी र पारीमा भिन्नता गर्छन्। एउटै भूगोलमा बस्छन् अनि वारी र पारीमा भिन्नता गर्छन्। सबै समान भन्छन् अनि पुरुष र नारीमा भिन्नता गर्छन्। एउटै भूगोलमा बस्छन् अनि वारी र पारीमा भिन्नता गर्छन्। सबै समान भन्छन् अनि पुरुष र नारीमा भिन्नता गर्छन्। जतिसुकै बाहिर नारी हक र अधिकारका कुरा गरे पनि, जतिसुकै बाहिर नारी हक र अधिकारका कुरा गरे पनि किन आखिर घरमा छोरी र बुहारीमा भिन्नता गर्छन्? धन्यवाद। म एस पि माधवर गजल सुनाउँछु। मुक्तक चाहिँ यहाँ समय हिसाबले। माननीयज्यू मोटाउनु भएन करोडौँको घुसले पनि। रोहित सर, माननीयज्यू मोटाउनु भएन करोडौँको घुसले पनि, तर परदेशी मोटाएको छ आधा पेट र खपुसले पनि। माननीयज्यू मोटाउनु भएन करोडौँको घुसले पनि, तर परदेशी मोटाएको छ आधा पेट र खपुसले पनि। यहाँ माया भन्ने कहीँ कतै देखिन हजुरको मुटुमा, यहाँ माया भन्ने कहीँ कतै देखिन हजुरको मुटुमा, तर देशलाई माया गरेछ भिखारी र कन्जुसले पनि। तर परदेशी मोटाएको छ आधा पेट र खपुसले पनि। माननीयज्यू मोटाउनु भएन करोडौँको घुसले पनि। तिमी थाहै नदिई अन्धधुन्द मोहि खाइदिन्छौ राती राती। तिमी थाहै नदिई अन्धधुन्द मोहि खाइदिन्छौ राती राती। किन यति धेरै माया गरेको होला पुरुषले पनि। माननीयज्यू मोटाउनु भएन करोडौँको घुसले पनि। तिमी थाहै नदिई अन्धधुन्द मोहि खाइदिन्छौ राती राती। तिमी थाहै नदिई अन्धधुन्द मोहि खाइदिन्छौ राती राती। किन यति धेरै माया गरेको होला पुरुषले पनि। छटपटाइरहेकी सुत्केरीको सामु राख्नुहोस् उसलाई, छटपटाइरहेकी सुत्केरीको सामु राख्नुहोस् उसलाई। पीडा व्यथा भन्ने के हो बुझोस् न एउटा पुरुषले पनि। माननीयज्यू मोटाउनु भएन करोडौँको घुसले पनि, तर परदेशी मोटाएको छ आधा पेट र खपुसले पनि। कसैले नदेख्ने गरी यो छातीमा लुकाइराख्नेछु तिमीलाई, कसैले नदेख्ने गरी यो छातीमा लुकाइराख्नेछु तिमीलाई। तिम्रा बाआमा त के भेटाउँदैन वैज्ञानिक र जासुसले पनि। कसैले नदेख्ने गरी यो छातीमा लुकाइराख्नेछु तिमीलाई, तिम्रा बाआमा त के भेटाउँदैनन् वैज्ञानिक र जासुसले पनि। अन्तिम शेरमा छु। माया भन्दा धनै ठुलो प्रिय भनेले जेसुकै भनुन्, माया भन्दा धनै ठुलो प्रिय भनेले जेसुकै भनुन्, माया भन्दा धनै ठुलो प्रिय भनेले जेसुकै भनुन्, नभन्नु माफियालाई आज विचार बदलेछ उसले पनि। माननीयज्यू मोटाउनु भएन करोडौँको घुसले पनि, तर परदेशी मोटाएको छ आधा पेट र खपुसले पनि, तर परदेशी मोटाएको छ आधा। धन्यवाद।
धेरै धेरै धन्यवाद। निकै मिठो शेरहरू, निकै उम्दा शेरहरूले भरिएका गजल, निकै आनन्दित बनायो तपाईँको गजलले।